तपाईले सुन्नु भएको छ, सिंहले भोकै बसे पनि घाँस किन खाँदैन? हो मित्र, कल्पना गर्नुहोस्, जङ्गलको राजा सिंह 3-4 दिनदेखि भोकै छ, पेट पोलिरहेको छ, पेटमा चाहिँ भोकले जलन बढाइरहेको छ, शरीर कमजोर हुँदै गइरहेको छ। उसको अगाडि हरियो घाँस छ, जति चाह्यो त्यति नै उसले खाउँ भने सक्छ। तर एउटा प्रश्न छ, किन सिंहले त्यो घाँस खाँदैन? के अरू उसलाई घाँस मन पर्दैन? होइन। के उसले भोक महसुस गर्दैन? आवश्यक होइन, आवश्यक महसुस गर्छ। उसलाई भोक लाग्छ, किनकि उसको पनि शरीर नै हो। तर सिंहलाई एउटा कुरा थाहा छ, भोकले केही दिन दुःख दिन सक्छ, तर आफ्नो स्वभाव गुमायो भने जीवनभरको हार हुन्छ। यही एउटा सिद्धान्त मानिसको जीवनमा पनि लागू हुन्छ। धेरै मानिस भोकले होइन, कठिन परिस्थितिले आफ्नो मूल्य र आत्मसम्मान बेचेर हार्छन्। भोकै टार्नको निम्ति आफ्नो आत्मसम्मान र शरीरको बिक्री पनि गर्छन्। उस्तै परिआए हामीले अब सिक्नुपर्छ, सिंहले घाँस किन खाँदैन त? प्रकृतिले हरेक जीवनलाई एक फरक भूमिका दिएको छ। गाई घाँस खान्छ, हरिण घाँस खान्छ, बाख्रा घाँस खान्छ, तर सिंह मांसाहारी हो। उसले आफ्नो स्वभाव बदल्न सक्दैन। ऊ आफ्नो चाहिँ इमान बेचेर तल झर्न चाहँदैन। यदि उसले भोक लाग्यो भनेर घाँस खान थाल्यो भने ऊ सिंह नै रहँदैन, ऊ त एउटा जनावर रहन्छ। जनावरमा पनि ऊ कमजोर जनावर रहन्छ। प्रकृतिको नियम बदलिँदैन। मानिसको जीवनमा पनि यही कुरा लागू हुन्छ। आज धेरै मानिसहरू कठिन समय आयो भनेर आफ्ना सिद्धान्त त्याग्छन्, आफ्नो नैतिकता त्याग्छन्, इमान बेचिदिन्छन्। त्यसैले हामीले पनि सानो फाइदाको लागि आफ्नो चरित्र बेच्नु हुँदैन। आज मानिसहरू सानो फाइदाको लागि आफ्नो चरित्र बेचिदिन्छन्। त्यही क्षण उनीहरूले बाहिरबाट केही जिते जस्तो देखिए पनि, उनीहरूले के प्राप्त भएर सफलता प्राप्त गरेको देखिए पनि भित्रबाट हारिसकेका हुन्छन्। अत आत्मसम्मान भनेको के हो त? आत्मसम्मान भनेको घमण्ड होइन मित्र। आत्मसम्मान भनेको आफ्नो मूल्य बुझ्नु हो, आफ्नो चाहिँ अस्तित्व जोगाउनु हो, आफूले आफूलाई मूल्य दिनु हो। कसैले तपाईँलाई सम्मान गरोस् या नगरोस्, तपाईँले आफूलाई सस्तो नबनाउनुहोस्। यदि संसारले तपाईँलाई अस्वीकार गर्यो भने पनि आफ्नो सत्य, आफ्नो इमान र आफ्नो चरित्रलाई नत्याग्नु नै आत्मसम्मान हो मित्र। किन धेरै मानिस आत्मसम्मान गुमाउँछन् त? प्रश्न उठ्छ। मुख्य तीनवटा कारणले गर्दा आज मानिसहरू आफ्नो सम्मान गुमाउँछन्। पहिलो कारण भनेको डर हो। मानिसहरूलाई आज विभिन्न डरले सताउँछ। जागिर गुम्ला भन्ने डर, मानिसले के भन्लान्, मेरो कुरा काट्लान् भन्ने डर, म पछि पर्छु कि, अरूको तुलनामा म सानो हुन्छ कि, मेरो चाहिँ उन्नति हुँदैन कि भन्ने डर। यही डरले मानिसलाई गलत सम्झौता पुर्याउँछ। यही डरका बीच मानिसले आफूले आफूलाई चाहिँ आफ्नो स्तरभन्दा तल झार्न चाहिँ बाध्य हुन्छन्, आफ्नो स्तरभन्दा तल झार्न तयार हुन्छन्, आफ्नो इज्जत र इमान र प्रतिष्ठा बेच्न तयार हुन्छन्। दोस्रो भनेको लोभ हो मित्र। थोरै पैसा, थोरै शक्ति, थोरै प्रसिद्धि, यी सबैका लागि मानिसले वर्षौँ कमाएको विश्वास गुमाउँछ। मानिसहरूले यी थोरै थोरै कुरामा आफ्नो चाहिँ इमान, नैतिकता र इज्जत गुमाउँछन्। तेस्रो भनेको अधैर्य हो। मानिस तुरुन्तै सफलता चाहन्छ। जब सफलता ढिलो आउँछ, ऊ छोटो बाटो खोज्छ। यही छोटो बाटो धेरै पटक खोज्दै जाँदा उसले सबैभन्दा ठुलो गल्ती बन्छ, गल्ती गर्न पुग्छ। छोटो बाटो हिँड्नको निम्ति जसोसुकै मूल्य चुकाउन तयार हुन्छ। ऊ आफ्नो इमान बेच्न तयार हुन्छ, नैतिकता गुमाउन तयार हुन्छ, अरूको अगाडि लम्पसार बात गर्न तयार हुन्छ, खुट्टा ढोग्न तयार हुन्छ। अब सिंहबाट सिक्ने पहिलो पाठ के हो त? सिंहबाट हामीले धेरै कुरा सिक्न सक्छौँ मित्र। भोक सह, चरित्र नभत्काऊ। जीवनमा आर्थिक सङ्कट आउन सक्छ, जीवनमा ठुल्ठुला चाहिँ घाटाहरू पर्न सक्छ, ठुल्ठुला चाहिँ मानवीय सङ्कट आउन सक्छ, व्यवहारमा घाटा हुन सक्छ, जागिर जान सक्छ, तर चरित्र एकपटक गुमेपछि त्यसलाई फर्काउन धेरै गाह्रो हुन्छ। त्यसैले कठिन समयले तपाईँलाई झुकाउन सक्छ, तर तपाईँ आफ्नो मूल्य बेच्न बाध्य पारिनु हुँदैन, बाध्य बन्नु हुँदैन। तपाईँले सोच्नुपर्छ। दोस्रो पाठ, सबै अवसर स्वीकार गर्नु सफलता होइन। हरेक अवसर राम्रो हुँदैन मित्र। केही अवसरले पैसा दिन्छ तर शान्त निन्द्रा खोज्छ। केही अवसरले पद दिन्छ तर इज्जत खोज्छ। बुद्धिमानी भनेको सबै अवसर समाप्त बनाउनु होइन। बुद्धिमानी भनेको गलत अवसरलाई होइन भन्न सक्नु हो। अर्थात् अवसरलाई पनि चुपचाप हामीले आफ्नो फाइदाको निम्ति प्रयोग गर्ने नगरिकन बस्न सक्नु हो। यो तपाईँको बुद्धिमानिता हो। तेस्रो पाठ भनेको धैर्य राख्ने मानिस अनन्त जित्छ। सिंहले हतार गर्दैन मित्र।
भोकले उसलाई सताएको हुन्छ, भोकले उस कमजोर भएको महसुस गरेको हुन्छ, तर उसले हतार गर्दैन। उसले सही समय पर्खन्छ, सही अवसरमा शिकार गर्छ। जीवन पनि धेरै सफलता तत्काल होइन, सही समयको प्रतीक्षाबाट आउँछ। अब वास्तविक जीवनसँग सम्बन्ध के छ त? इतिहासमा धेरै मानिसले कठिनाई भोगे, तर आफ्नो सिद्धान्त त्यागेनन्, आफूलाई बिक्री गरेनन्, आफ्नो इज्जतलाई गुमाएनन्। उनीहरूले छोटो समय दुःख पाए, छोटो समय कैलेश पाए, छोटो समय उनीहरूले चाहिँ पीडामा बाँच्नु पर्यो, तर लामो समय भने सम्मान पाए, सम्मान गुमाउनु परेन। उनीहरूले आफूले आफूलाई इज्जतको साथ बचाउन सके। यसै गरी दैनिक जीवनमा पनि अनुशासित र धैर्यवान मानिसहरू सुरुमा सङ्घर्ष गर्छन् र समयसँगै विश्वास र सम्मान कमाउँछन्। सिंह महान भएको कारण उसको शक्ति मात्र होइन, उसले आफ्नो स्वभाव, अस्तित्व र परिस्थितिसँग साट्दैन। हामीले पनि जीवनमा सम्झौता गर्नै पर्छ, तर आफ्नो सिद्धान्त, इमान र आत्मसम्मानसँग होइन मित्र। यी सबै चिज बेचेर कमाएको चाहिँ तपाईँले प्राप्त भएको चिजले तपाईँलाई लामो समयको निम्ति आनन्द दिन सक्दैन। त्यसैले भोक केही दिनको लागि हुन्छ, असफलता केही समयको लागि हुन्छ, तर आत्मसम्मान गुमाउनु भनेको आफैलाई गुमाउनु हो। त्यसैले याद राख्नुहोस्, सिंह भोकै बस्न सक्छ तर घाँस खाँदैन। यस्तै सफल मानिस र एउटा चाहिँ नैतिकवान मानिस कठिनाई सहन्छ तर आफ्नो चरित्र बेच्दैन। त्यसैले यदि तपाईँ आफ्नो मूल्यमा अडिग रहनुभयो भने सफलता ढिलो आउला, तर जब आउँछ त्यसले सम्मानित गर्व गर्न लायक एउटा चाहिँ अवस्था बोकेर आउँछ। त्यसैले तपाईँले हार मान्नु पर्दैन, दुखित हुनु पर्दैन। तपाईँले जीवनमा थोरै छोटो समय दुःख पाइयो भन्दैमा, थोरै समय पैसा भएन भन्दैमा, थोरै समय आफू तल परियो भन्ने सोच्दैमा जस्तो सुकै काम गर्न, जस्तो सुकै मानिसहरूको निम्ति पनि झुक्न, जस्तो सुकै खराब मान्छेहरूको निम्ति पनि आफ्नो चरित्र बेच्न तयार हुनु हुँदैन। त्यसैले हामीले सिक्न सक्छौँ, सिंह जस्तै बन्न सक्छौँ। सिंह भोकै बस्न सक्छ, घाँस खान सक्दैन। त्यसैले हामी नैतिक मानिस पनि जागिर नखाइकन बस्न सक्छौँ। कसैको गोडामा हामी चाहिँ दलाली गर्न जान सक्दैनौँ। हामी पैसा नकमाउन सक्लौँ तर कसैसँग भिख माग्न जान तयार हुँदैनौँ। यसबाट हामीले सिक्न सक्छौँ मित्र। हस्त, धन्यवाद। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। धन्यवाद।